सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले हामी श्रमसस्कृती पार्कको मुख्य प्रवेशद्वारमा छौँ र यहाँ देख्न सक्नुहुनेछ यहाँ भिड, यसरी पुरै यहाँ भिड देख्न छ। यहाँ गन्धर्वहरूले गीत पनि बजाइरहेका छन्। यहाँनिर यस यहाँको पानी चाहिँ निकै फेमस भयो हाम्रो पानी। पानी त एकदम पानी त फेमस भयो हाम्रो पानी। यहाँ हाम्रो धरती हाम्रो आकाशको गीत मन्द रूपमा गर्छ। यहाँ देख्नुहुन्छ आज पनि थुप्रै पर्यटकहरू आउनु भइरहेछ। आज धेरै धरानभन्दा बाहिरबाट आउनु भइरहेछ यहाँ पर्यटकहरू। यहाँनिर हाम्रो गमलाको कामहरू लगभग अन्तिम अन्तिम चरणमा भइसक्यो, अब धेर छैन। अब यहाँभन्दा माथि दुई स्टेप मात्रै बाँकी छ र जति बनिनु पर्ने यहाँ बनिँदैछन् यसरी। अब यो माथि बैगन बेली लिएर लाउनु मात्रै बाँकी छ। लगभग धेरैवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा छवटामा, 6 2 8वटामा चाहिँ बैगन बेली लाउन बाँकी छ। अरू सबैमा लगाइसकेको छौँ र यसको काम पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। चौताराहरू बनिने क्रम जारी छ। यहाँनिर यी चौताराहरू बनिँदैछ। यो गाउँघरकै झल्को दिने खालको चौताराहरू बनिँदैछ यहाँ। दर्शक महानुभावहरू, यसरी यहाँ तलतिर हुर्किसक्यो। यो चाहिँ निकै अगाडि लगाएको हुनाले अब अरू बाँकी छ यहाँनिर। आदरणीय दर्शकवृन्दहरू, यहाँ देख्नुहुन्छ आरा धरानमा अहिले पर्यटकहरूको भिड देख्न सक्नुहुन्छ। यहाँ यसरी थुप्रै पर्यटकहरू यहाँनिर देख्न सक्नुहुनेछ। यसरी अझ नर्मल डेमा पनि थुप्रै पर्यटकहरू आउनु भएको छ। आज सोमबार दिनको समयमा यहाँ चर्को घाम छ र पनि थुप्रै आएर यहाँनिर घुमिराख्नु भएको छ। यो पक्कै पनि हाम्रो धरानको पर्यटनको लागि राम्रो सङ्केत हो र यो पूर्वाधार बनेको कारणले गर्दा यहाँ यसरी आएर घुम्नु थुप्रै पर्यटकहरू, आन्तरिक पर्यटकहरू घुमिराख्नु भएको छ। यसले गर्दाखेरि उहाँहरूले तिर्नुभएको प्रत्येक 10 रुपियाँले यहाँ हामीलाई स्रोतहरू बनिरहेको छ। यही स्रोत फेरि हामी अरू ठाउँमा फेरि परिचालन गर्नेछौँ र धेरै ठाउँमा यसरी हामीले स्रोतहरू बनाउने हाम्रो अभियान चलिरहेछ। अब हामी चाँडै नै सुम्निमा पारुहाङतिर हामी प्रस्थान गर्नेछौँ। त्यसको लागि हामी सबैजना रेडी छौँ। यसरी विशेष गरी हामी एकदम खुसी छौँ। यसरी बाल बालिकाहरू आएर यो ठाउँमा घुमिरहेका छन्। यसको मतलब बालबालिकाहरूले श्रम संस्कृतिको बारेमा धेरै बुझ्नेछन् र हामीले बुझाउनु नै पर्छ भन्ने हामीलाई लागेको छ। किनकि यी बालबालिकाहरू भनेको भविष्यमा हाम्रो मुलुकलाई हाँक्न सक्ने एउटा क्षमतावान युवा हुनसक्छ, एउटा नेतृत्वकर्ता हुनसक्छ। त्यस कारणले ती सानैदेखि हामीले यसरी बुझाएको खण्डमा पक्कै पनि पछि असल नेतृत्व चयन हुन सक्दछ भन्ने हामीलाई लाग्छ। ल,
यसलाई चाहिँ भन्छ क्या, ढिकी भन्छ।
यो चाहिँ ढिकी हो। हाम्रो गाउँघरमा चाहिँ पहिला मिल थिएन होइन, अरू कुनै थिएन। यसमै हामीले चाहिँ कुटेर धानहरू होइन गर्ने, अनि पिठोहरू कुट्ने होइन।
धानहरू मकै अनि मकै पनि
अहिले पो मिलमा हामी
हो त। पहिलेको चाहिँ यो मिल है पहिलेको।
यो चाहिँ ढिकी हो।
लु गर ढिकी अलिकति तल यता अलिक पछाडि हो त।
अलिक तलबाट ल, यो चाहिँ श्रम संस्कृतिमा हो।
ओ गुड हो यो
यसरी आएर यहाँ कुट्नुपर्छ ल, गिटी कुट्नुपर्छ।
देख्यौ
यो पार्कको बारेमा थाहा छ नि नानीहरूलाई?
यो पार्क थाहा छैन।
यो पार्क कसले बनाउनु भएको? अनि उहाँको पार्कमा चाहिँ त काम गर्नुपर्छ, बिरुवामा पानी लाउनुपर्छ, गोड्नुपर्छ, बिरुवा रोप्नुपर्छ है। कुन स्कुलमा पढ्छ?
म Dharan English boarding school.
कति क्लासमा?
4
फोरमा। ए, नाम चाहिँ भनिदेऊ त लु।
Jerusalem.
अनि
Krishna Sinha.
सुन्नु ल लु, यहाँ आएर धेरै सिक्ने मौका पाइन्छ। साथीभाइहरूलाई पनि यहाँ जानुपर्छ भन्नुपर्छ ल। यसलाई ढिकी भन्छ। अब लु यता आउनु, यता पनि देखाउँछु म, यता पनि छ लु। यतापट्टि यहाँ आउनु त लु। यसलाई झाँतो भन्छ। यो चाहिँ झाँतो हो है। ए यसको बिचमा राखेको छैन।
यो चाहिँ फुट्छ नि बाबु,
सिलौटा।
सिलौटा। यो चाहिँ प्रायःको घरमा अहिले पनि हाम्रो घरतिर छ। यो झाँतोहरू चाहिँ अहिले छैन हाम्रो घरतिर है।
यसले पनि पिन्छ,
यसले चाहिँ मकै कोदो होइन पिन्ने काम यसरी हामीले चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ होइन यो इन्भेन्सन गर्नुभएको ल।
फुट्छ है, लड्छ है।
यो हाम्रो पुर्खाहरूले, हाम्रो पुर्खाहरूले।
पुर्खाहरूले बाजे बोजूहरूले, अहिले हामी पनि कोही कोही बेला गर्छौँ।
अनि यहाँ ओखली पनि थियो, ओखली चाहिँ भित्र छ, अहिले थुनिएको रहेछ। ल यसरी यो चाहिँ ओपन म्युजियम जस्तो पनि छ दर्शक महानुभावहरू। यहाँ थुप्रै हामीले अनुभवहरू लिन सक्छौँ। त्यो अनुभवको चाहिँ अब लगभग अहिले फिजिकल्ली गर्न पाइँदैन, हाम्रो घरतिर छैन, तर यस्तो ठाउँतिर हामीले राखेर यसलाई नयाँ पुस्ताहरूलाई चाहिँ हामीले यसरी बुझाइरहेका छौँ, देखाइरहेका छौँ। दर्शक अहिले म मौनता क्षेत्रमा छु। मौनता क्षेत्रको यसरी काम भइरहेछ। तर विडम्बना हाम्रो दिदीबहिनीहरू अहिले यहाँ हुनुहुन्न, उहाँहरूको एब्सेन्सले गर्दा यहाँ कामहरू गर्न पाइएको छैन र हामीलाई निकै समस्या भइसक्यो। समय गुज्रिसक्यो, यहाँ कामहरू निकै गाह्रो भइसक्यो। यहाँ ढुङ्गा गिटी बालुवा सिमेन्ट ल्याउनलाई। अनि यहाँ काम थुप्रै छ, यहाँ फ्लोरको कामहरू निकै गर्नु बाँकी छ। योहरू अड्किरहेको छ अहिले। र अहिले चाहिँ यो ग्रिन बुद्धको यो अगाडिको भएको यो यसरी बनाइरहेको छु। यो ढुङ्गालाई यसरी यहाँकै ढुङ्गाहरूलाई यसरी छानेर कलेक्सन गरेर सङ्कलन गरेर यसरी यो ग्रिन बुद्धको यसरी यहाँ गर्छु। हामीले बुद्धलाई चाहिँ कभर गरेको छौँ अहिले। यो सार्वजनिक नहोस् भनेर। र यहाँ यो वाल ग्रासलाई यहाँनिर लगाएको छ, यो पनि यहाँ फैलियोस् भनेर। यसलाई फ्रन्ट साइडबाट पनि लाउनु पर्ने स्थिति देखियो यहाँ। अझै यो एक बोट यहाँनिर छ, यसलाई अगाडि र पछाडिबाट सायद गर्नुपर्छ होला। यसलाई यो ढुङ्गाको काम सके पछाडि हामी त्यो पनि गर्छौँ। यो वरिपरि यसरी गर्दैछु। निकै दिन भइसक्यो हाम्रो यो मेहनत, किनकि यसमा धेरै मेहनत छ। र यो ग्रिन बुद्धको लागि हाम्रो युमा दिदीले डोनेसन गर्नुभएको छ। युमा दिदीलाई धेरै धेरै धन्यवाद। येरिक येरिक नगेन, उहाँले एकै वचनमा यो हाल उठाएर हामीलाई सहयोग गर्नुभएको छ। थुप्रै दाताले सहयोग गर्नुभएको छ, तर सबैभन्दा पहिला ठुलो रकम सहयोग गर्नेमा उहाँ पर्नुहुन्छ। अरू थुप्रै पछि त थुप्रै आउनु भएको छ। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ अहिले यो ढुङ्गाको लागि बजेट अलिक हामीलाई अभाव भइरहेछ। लगभग लगभग सकिसक्यो। अब यो भागलाई यो ढुङ्गाको पेमेन्ट गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि कोही इच्छुक हुनुहुन्छ भने ग्रिन बुद्ध थिममा बनिरहेको यो मौनता क्षेत्रको लागि आर्थिक सहयोग गर्न सक्नुहुनेछ। लगभग लगभग यो अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। सायदै हाम्रो दिदीबहिनीहरू आन्दोलित हुनु नपरेको भएदेखि यो काम सम्पन्न भइसक्थ्यो होला। उहाँहरू 15 दिनदेखि 2 हप्तादेखि अहिले काममा आउनु भएको छैन, किनकि प्रशासनले हाम्रो दिदीबहिनीलाई पक्रेर लगेको कारणले गर्दाखेरि उहाँहरूको रिहाईको लागि उहाँहरू लडिराख्नु भएको छ। र पक्कै पनि हाम्रा दिदीबहिनीहरूले राज्य विरुद्धको विप्लव गरेको होइनन्, कुनै मान्छे मारेको होइन, तर उहाँहरूलाई चाहिँ जघन्य अपराध गरे सोसरा उहाँलाई अहिलेसम्म कस्टडीमा राखिएको छ र निर्णय गरिएको छैन। चाँडोभन्दा चाँडो दिदीबहिनीहरूको रिहाईको हामी कामना गर्दछौँ। बुद्धको देश, बुद्ध जन्मेको देश, बुद्धको देश, बुद्धको उपदेश र हामीले यहाँ दिदीबहिनीहरूकै हातबाट हरेक दिन यहाँ काम गरेर एउटा शान्ति क्षेत्र यहाँ बनाउनको लागि हरेक दिन श्रम गर्नुहुने दिदीबहिनीहरू अहिले अशान्त बनेको छ। धरानलाई एकदम अशान्त पार्न खोजेको छ र त्यस्ता तत्त्वहरूलाई पनि परास्त गर्नु छ र चिन्नु छ, पहिचान गर्नु छ र पक्कै पनि त्यस्ता तत्त्वहरू एक दिन पराजित हुनेछ, परास्त हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। हाम्रो श्रमसस्कृती पार्कमा यहाँ हलो जुवा पनि आएछ है। हलो जुवा धेरैले बिर्सिसकेका छन्। यस्ता हाम्रो पुर्खाहरूले आविष्कार गरेका यस्ता साधनहरू, जसले गर्दा खोरिया फाँडेर हलो जोतेर हाम्रा पुर्खाहरू बाँचेका थिए। आज दुर्लभ भइसक्यो यो, अब म्युजियममा हेर्नुपर्ने अवस्था आइसक्यो। कारण आधुनिकरणले गर्दाखेरि यसरी छ। र यो आउने जेनेरेसनहरूलाई पक्कै पनि यो रमाइलो हुनेछ यस्तो कुरो देख्दाखेरि। आदरणीय दर्शकवृन्दहरू, श्रम संस्कृति पार्कमा यी यसरी गन्धर्वहरूको सारङ्गीको धुनमा पनि मनोरञ्जन गर्न सकिन्छ। हाम्रो यो लोक आधुनिक धुनहरूलाई यसरी श्रम संस्कृति पार्कमा यहाँको प्रकृति, यहाँको हरेक हामीले निर्माण गरेका वस्तुबाट तपाईँहरू मनोरञ्जन त त्यत्तिकै लिनुहुन्छ, त्यत्तिकै प्राकृतिक छ। त्यसमाथि यसरी हाम्रो लोकधुनहरूलाई यसरी लाइभ तपाईँले यहाँ सुन्न हेर्न सक्नुहुनेछ। यो अहिले आराधनको श्रमशक्ति पार्कको मुख्य प्रवेशद्वारमा यसरी हाम्रो गन्धर्व भाइहरूले सारङ्गीको सुरिलो धुनमा यसरी आफ्नो कलाहरू प्रस्तुत गरिरहेछन्। कति आनन्द लाग्छ यस्ता धुनहरूले। यसरी ल हेर्नुहोस् है दर्शकवृन्दहरू, हाम्रो श्रमशक्ति पार्कमा अहिले चाहिँ इन्टरलकिङ नगरेको कारणले निकै समस्या छ। पछि यहाँ निकै राम्रो हुनेछ। यहाँ
माया लाग्दछ साइली सम्झन्छु फेरि फेन। तिम्रो नि माया लाग्दछ साइली सम्झन्छु फेन फेन।
श्रमशक्ति पार्कमा तपाईँहरूले यसरी आएर सारङ्गीको धुनहरू पनि सुन्न सक्नुहुनेछ है। आदरणीय दर्शकवृन्दहरू, मितेरी पुलको लगभग लगभग सबै फ्रेमहरू तयार भइसक्यो। अब बिचको हटको काम गर्न बाँकी छ। यसरी यहाँ देख्न सक्नुहुन्छ थुप्रै पर्यटकहरू अहिले आज नै घुमिराख्नु भएको छ। हरेक दिन उत्तिकै यहाँ भिडभाड बढिरहेछ र धरानको एउटा आयको स्रोत बनिरहेछ। यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ चाँडै नै यो माथि हामी स्ल्याबहरू लाउनेछौँ। स्ल्याबहरू रेडी अवस्थामा छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँबाट यो स्ल्याबहरू हामीले रेडी बनाएको छौँ। यहाँनिर एउटा सुन्दर हामी एउटा संरचना निर्माण गर्दैछौँ। त्यो चाहिँ तपाईँहरूलाई अहिले म भन्दिनँ, पछि एकैचोटि त्यो बनाइसकेपछि म तपाईँलाई जानकारी गराउने छु। अहिले त्यसको काम सुरु भएको छैन। यस्तै कहीँ नभएको समुद्र झैँ भएर आएका भेलहरू आज यस्तो अवस्थामा छ दर्शकबिनहरू। त्यसो भएको कारणले गर्दाखेरि सधैँभरि एउटै समय रहँदैन, समय बलवान छ। हिजो हामीलाई आछु आछु पारेको खोला अहिले यो अवस्थामा छ। त्यो भएको कारणले समय परिस्थिति परिवर्तन भइरहन्छ, मात्र त्यस्तो अवस्थामा आफू अडिन रोकिन सक्नुपर्छ भन्न चाहन्छु म। यदि त्यति बेला हामी यो अत्तालिएको भए सायद हामीलाई निकै अप्ठ्यारो पर्थ्यो होला। तर हामीलाई थाहा थियो यो खोला भोलि यसको औकात यही हो, यस्तै हुन्छ भनेर। अझ केही समय पछाडि त यो त सुक्खा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी समस्या पऱ्यो भनेर अत्तालिनु हुँदैन, समस्याबाट समाधानको दिशामा उन्मुख हुनुपर्छ। त्यसै गरी हामीले समाधानहरू धेरै गरेका छौँ। यहाँ जाली लगाएका छौँ। थुप्रै ठाउँमा तुरुन्तै हामीले जालीहरू लगाएर अब हुने क्षतिलाई न्यूनीकरण गरेछौँ। अब प्रकृति हो, भन्न सकिँदैन के हुन्छ भन्ने कुरो, तर अब हुन सक्ने क्षतिहरूलाई चाहिँ केही हदसम्म हामीले न्यूनीकरण गरेछौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई म यहाँ एउटा उदाहरण दिँदैछु तपाईँहरूलाई। मैले यो गमला हावाले, अस्तिको हावाले यो फुटाइदियो। फुटेपछि यो आफ्नो अवस्थामा बसेन, यो ढल्कियो। अहिले पानी परिरहेको कारणले गर्दा यो त्यति सुक्खा पनि छैन। यो ढल्किएर यसरी लडेको छ, हेर्नुहोस् है, यहीँ यसरी लडेको छ नि, यो लडेको छ, हेर्नुहोस् है, यो ढल्किएको छ नि होइन। तर यहाँ माथिबाट यो आउने छ नि, यसको माथि टुप्पो चाहिँ हेर्नुहोस् त है, यसरी सिधा भइरहेछ। भनेपछि प्रकृति चाहिँ यस्तो छ दर्शकबिनहरू, प्रकृति त लडे पनि यसरी उठ्न खोज्छ र उठिरहेको छ। यो प्रमाणित हो। यहाँ देख्न सक्नुहुन्छ मजाले, यहाँ उठिरहेको छ। यहाँबाट ठाडो भयो यो। भनेपछि त हामी मान्छे हौँ, झन् हामी चेतनशील प्राणी हौँ। त्यो भएको हुनाले हामी कहीँ लडियो भने हामी पनि उठ्नुपर्छ। सकभर लड्नुहुन्न, लडियो भने पनि उठ्नुपर्छ भन्ने हामीले जहिले पनि यो हाम्रो मन मस्तिष्कमा राख्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। यहाँबाट यहाँ यो सिधा हुँदैछ यो, किनकि यो आफैमा बाङ्गो बस्न सक्दैन, त्यो भएर यो उठिरहेछ। यस्तो छ। अहिले रोज पाथमा छु म। यहाँ मुनिबाट ड्रेन कुदिरहेछ, ठुलो पानी। यहाँ माथि चाहिँ यो बनाइएछ र यो माथिल्लो सेक्सनमा चाहिँ अलिअलि रोजहरू छ, तर यो सिजन अफ भइसकेको कारणले गर्दाखेरि त्यति राम्रो छैन। सानो सानो भए पनि पुरानोहरूलाई हामी कटिङ गर्दै निकाल्दैछौँ र कोपिला मात्रै राख्दैछौँ। यसरी यस्तो अवस्था छ। र अहिले हाम्रो रोज गार्डनको अवस्था यस्तो छ दर्शक महानुभावहरू। यसरी आज पनि थुप्रै पर्यटकहरू आउनु भएको छ र मनोरञ्जन गरिराख्नु भएको छ। धरान उपमहानगरपालिकालाई ट्याक्स तिरिराख्नु भएको छ। र आजदेखि यो ठाउँमा प्रवेशको लागि 15 रुपियाँ बनाइएको छ। यसरी र 15 रुपियाँ बढेको कारणले गर्दाखेरि अझ कर सङ्कलनमा वृद्धि हुनेछ। यसरी हाम्रो आजको रोज गार्डनको यस्तो छ दर्शकबिनहरू। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु। साथै सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु। मेरो बल्ल बल्ल 2K पुगेको छ र सम्पूर्ण संसारभरि र बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै लागि बनाएको मेरो अपडेट तपाईँहरूले हेरिराख्नु भएको छ र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि भोलि भेटौँला। धन्यवाद।